नमस्ते, म ध्रुव कुमार राई। आज म यहाँहरूलाई चाहिँ मेमोरी कसरी बुस्ट गराउने, स्मरण शक्तिलाई कसरी आसनको माध्यमद्वारा, योगाको माध्यमद्वारा तेजिलो बनाउने भन्ने विषयमा चाहिँ पाँचवटा आसनहरू लिएर आएको छु, योगा आसनहरू। यो कन्टिन्यू तपाईँले गर्नुभयो भने चाहिँ यो नगर्दाको तपाईँको मेमोरी पावर र यो गरिसकेको मेमोरी पावरमा धेरै आकाश पाताल फरक पर्छ। जुन तपाईँको न्युरोन्स, तपाईँको डेन्ड्राइट्सहरूको सङ्ख्या बढ्ने गर्दछ यसले। र कतिपयको समस्या कति धेरै समस्या हुन्छ भन्दाखेरि कि भर्खरै कुरा गरेको कुराहरू पनि बिर्सिने, हैन, त्यो तपाईँको स्मरण शक्ति नै नचलेको जस्तो तपाईँको कमजोर हुने, मेमोरी पावर लस हुने त्यो अवस्थाहरू धेरैको समस्या हुन्छ। किन त भन्दाखेरि हाम्रो असन्तुलित भोजन सँगसँगै हाम्रो व्यायामको कमीले गर्दा पनि त्यो समस्याहरू आउँछ। र कतिपयमा चाहिँ यो आसन मेमोरीको लागि मात्र होइन, स्वस्थ बन्नको लागि मेन्टली रूपमा, फिजिकली रूपमा हामीलाई स्वस्थ पनि बनाउँछ। जस्तै डिप्रेसन जस्ता, फ्रस्ट्रेसन जस्ता, मनमा पीडा छ, तपाईँको भय छ, क्रोध आइरहेछ, अनिन्द्रा छ, हैन, खाना नरुच्ने, निन्द्रा आवश्यकताभन्दा बढी लाग्ने, आवश्यकताभन्दा कम समयमा चाहिँ निन्द्रा नलाग्ने, सुतेर पनि घन्टौँसम्म निन्द्रा नलाग्ने, मनमा यावत कुराहरू खेलिराख्ने अवस्थाहरू पनि आउँछ। ती चिजहरूलाई पनि यो आसनले हिल गर्ने गर्दछ। त्यो हिसाबले चाहिँ आज यहाँहरू बीच यस्तो महत्त्वपूर्ण आसनहरू लिएर आएको छु। तपाईँले पनि सम्भव भएसम्म यो आसनहरू गर्नुभयो भने तपाईँमा एक प्रकारको खुसी, आनन्द, हर्ष, उल्लास, उमङ्ग सँगसँगै तपाईँको स्मरण शक्ति यति तेजिलो बन्छ, यति स्ट्रङ बन्छ, त्यो तपाईँले कन्टिन्यू तपाईँको गर्नुभयो भने यसको फाइदाहरू आफूले पनि अनुभूति गर्न सक्नुहुन्छ। तर हेर्नुभयो, गर्नु भएन भने यो मात्र जस्ट चाहिँ वैज्ञानिक लाग्छ। तर जब तपाईँले यो भिडियो हेरिसकेपछि तपाईँले पनि आफ्नो जीवनमा यसलाई चाहिँ लागू गर्नुभयो भने तपाईँमा ती चमत्कारिक घटनाहरू घट्छ कि जस्तै यो गरिसकेपछिको तपाईँको मेमोरी पावर र यो गरिसकेपछिको तपाईँको मेमोरी पावरमा धेरै फरक पर्छ। जस्तै यो गरिसकेपछिको तपाईँको सोचाइ, जुन तपाईँमा पीडा थियो यो नगर्दा, तर यो गरिसकेपछि तपाईँमा एक प्रकारको खुसी चाहिँ 100% आउनेछ। यसमा कुनै पनि दुई मत छैन, मात्र तपाईँले गर्नु पर्यो। र यो गर्दै गर्दा केही एउटा सावधानीहरू छ, जस्तै तपाईँको चाहिँ हर्नियाहरू छ, लेडिजहरूको चाहिँ मन्थली पिरियड चलिरहेको छ, हैन, जस्तै लाइक महिनावारी चलिरहेको छ भने नगर्नुहोला। सँगसँगै अपरेसनको केसहरू छ, यो नगर्नुहोला। अरू व्यक्तिहरूले चाहिँ गर्न सक्नुहुन्छ। र यो केही केही आसनहरू हामीले ब्लड प्रेसर छ भने त्यो पनि नगर्नुहोला। र आफूलाई सहज सकिन्छ गर्ने, तर सकिन्न भने एकैचोटि नगर्नुहोला, बिस्तारै बिस्तारै यसलाई हामीले लागू गर्न सक्छौँ। एकैचोटि हाईमा पुग्यो भने हाम्रो एक्सिडेन्ट हुन्छ, त्यसको बेफाइदा हुन्छ। बिस्तारै बिस्तारै स्लोली स्लोली, आज अलिकति भोलि अलिकति बढाउँदै बढाउँदै यो आसनलाई गर्न सक्नुहुन्छ। केही हार्ड आसन पनि मानिन्छ यसलाई, गर्दै गइसकेपछि सजिलो पनि हुन्छ। ओके, अब आसनतिर लागौँ, धेरै कुरा नगरिकन। सबैभन्दा पहिलो हामी आसन, मैले यहाँलाई चाहिँ सर्वाङ्ग तपाईँको चाहिँ हलासन गर्छु। यो हलासन गर्नुभन्दा पूर्व हलासन गर्नेछु, यस्तो गर्ने। अनि यो मिनिमम यो आसन गर्दा 3 मिनट टिक्ने।
सर्टकटमा यहाँहरूलाई मैले देखाइरहेको छु। म 3 मिनट आज टिक्दिनँ, तर यो आसनहरू गर्दाखेरि चाहिँ फाइदाको लागि चाहिँ हामीले 3 मिनट मिनिमम टिक्नुपर्छ। यो डेमो मात्रै यहाँहरूलाई देखाइरहेको मैले, त्यो हिसाबले चाहिँ मैले 3 मिनट टिक्दिनँ आज।
अब यसरी पछाडि झुकिसकेपछि अगाडि पनि झुक्ने, श्वास लिँदै माथि, त्यसपछि श्वास छोड्दै तल। यो रह्यो। अब सर्वाङ्ग आसन।
यसमा चिउरो लक हुनुपर्छ। यसले टेका दिएर माथि खुट्टाको बुढी औँलालाई निहाल्ने प्रयत्न गर्ने, दुईटा खुट्टाको बुढी औँलालाई निहाल्ने अनि घाँटी लक स्ट्रेट।
टिक्ने मिनिमम। आज यहाँहरूलाई मैले चाहिँ केही डेमो मात्र देखाइरहेको छु, 3 महिना टिकेको छैन।
त्यो रह्यो। यो गरिसकेपछि अब अर्को शशाङ्क आसन। डिप्रेसन, अनिन्द्रा, पीडा, दर्द मनमा लागिरहेछ भने यसको लागि एकदमै हेल्प गर्ने। यसलाई हामीले वज्र आसन भन्छौँ। यो वज्र आसनमा बसेर यो शशाङ्क आसन गर्छौँ हामी। श्वास लिँदै माथि, त्यसपछि हामी श्वास छोड्दै तल।
यसले चाहिँ हाम्रो नाभिलाई हेर्ने प्रयत्न गर्छौँ निधारले टेकेर। यो मिनिमम हामीले 3 मिनटसम्म, 1 मिनटसम्म टिक्ने। अनि दिनको यो आसन दिनको तपाईँले चाहिँ यो आसन दिनको
5 पटक मात्र गर्नुभयो भने धेरै महसुस तपाईँको चाहिँ फाइदाको महसुस गर्न पाउनुहुनेछ। यहाँहरूले नै आफैले त्यो फाइदा महसुस गर्नुहुनेछ। श्वास लिँदै माथि र श्वास छोड्दै तल गर्ने, यो रह्यो। अब अर्को आसनहरूको राजाको रूपमा हामीले लिन्छौँ सर्वाङ्गासन। यसमा चाहिँ सर्वाङ्गासन पनि गरिसक्यौँ। अब हामीले शीर्षासन गर्नेछौँ। शीर्षासन जो कोहीले गर्न सक्नुहुन्न, यो बिस्तारै बिस्तारै हामीले ट्राई गर्दै गरिसकेपछि बिस्तारै हामीले चाहिँ यो गर्न सक्छौँ। यो 5 मिनट 3 मिनट आफूलाई जति सकिन्छ त्यति गर्ने, तर आफूले नसक्दा नसक्दै जबरजस्ती गर्ने काम नगर्नुहोला, किनकि त्यो गर्दै गर्दा केही इफेक्ट हुनसक्छ, केही समस्या आउन सक्छ। त्यो हिसाबले चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति मात्र गर्नुहोस्। त्योभन्दा आवश्यकताभन्दा बढी तपाईँको चाहिँ नसक्ने भन्दा क्षमताभन्दा बढी तर तपाईँले चाहिँ विपरीत तरिकाले चाहिँ नगर्नुहोला।
यसलाई यसरी गर्न सकियो, यस्तो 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 गर्दै बिस्तारै यसमा चाहिँ खुट्टा उठाउने, अनि त्यसपछि बिस्तारै माथि लाने।
यो आसनहरू तपाईँले दिनमा एक पटकको दरले मिनिमम 15 देखि 30 दिन अथवा त्योभन्दा जति माथि, हामीले योभन्दा माथि त सधैँ जिन्दगीभर नै गर्ने हो, लाइफ टाइम नै गर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ होइन, सकिन्छ हामीले गर्न, लाइफ टाइम नै गर्ने हो। तर मिनिमममा हामीले यसको फाइदाहरू पाउनको लागि चाहिँ केही समय गर्नै पर्ने हुन्छ। एक दिन गरेर अर्को दिन छोड्ने, अर्को दिन गर्ने होइन, त्यसपछि 9-10 दिन ग्याप गर्ने, त्यसपछि महिना तपाईँको चाहिँ हप्तामा एकपटक यो कुराहरू गरियो। यस्तो तरिकाले गरियो भने यसको फाइदा पाइँदैन हामीले। तर यसलाई कन्टिन्युटी चाहिन्छ कि निरन्तरता, यसलाई यो आसनहरूलाई निरन्तरता दियो भने यसले चाहिँ धेरै धेरै फाइदाहरू दिन्छ। जस्तै अद्भुत कुराहरू दिन्छ, जस्तै हाम्रो यो स्मरण शक्तिलाई स्ट्रङ बनाउने काम गर्छ। हामीमा एउटा चाहिँ डिप्रेसनको समस्याहरू छ, फ्रस्ट्रेसनको समस्याहरू छ, मनमा पीडा छ, अनिन्द्रा छ, अनि तपाईँको चाहिँ यो खानाहरू नरुच्ने अवस्थाहरू हुन्छ होइन, ती सबैको लागि पनि यो फाइदा दिन्छ। र यो हाम्रो स्मरण शक्तिलाई चाहिँ के गर्छ, स्ट्रङ बनाउने काम गर्छ। जस्तै यो मस्तिष्कले हाम्रो सम्पूर्ण शरीरलाई चलाउने काम गर्दछ। यो मस्तिष्कमा अक्सिजनको मात्रा र सही एउटा चाहिँ ब्लडको मात्राहरू पुगेन होइन, समयमा ब्लडहरू पुगिदिएन भने यो चाहिँ हाम्रो चाहिँ न्युरो ट्रान्समिटर जस्तै न्युरोन्सहरू चाहिँ ड्यामेज हुने समस्याहरू हुन्छ। जस्तै डेन्ड्राइट्सको चाहिँ सङ्ख्याहरू घट्ने हुन्छ, त्यो घट्दै गयो भने हाम्रो स्मरण शक्तिहरू लेस हुने, लस हुने होइन, यो अवस्थाहरू आउँछ। जब हाम्रो डेन्ड्राइट्सको चाहिँ सङ्ख्या घट्छ त्यति नै हाम्रो त्यो खुम्चिँदै खुम्चिँदै जान्छ, त्यति नै हामी के हुन्छौँ, नाजुक हुन्छौँ। हाम्रो बोल्ने शैली, हाम्रो सोच्ने तरिका, हाम्रो गर्ने तरिकामा एकदमै ह्रास आउँछ होइन, कमी आउँछ। तर यो जति हाम्रो चाहिँ मस्तिष्क न्युरोन्सहरूले जति एक्टिभ हो त्यति नै हामीले एक्टिभ रूपमा हामीले हरेक कुराहरू गर्छौँ। र पढाइको विषयमा होस्, काम गराइको विषयमा होस्, हरेक कुराहरूमा यो आसनहरूले चाहिँ हामीलाई के भन्छ चाहिँ सक्रिय बनाइरहेको हुन्छ, एक्टिभ बनाइरहेको हुन्छ। त्यो एक्टिभनेसको लागि चाहिँ यो आसनहरू अति नै महत्त्वपूर्ण छन् र अति नै आवश्यक छन्। यी कुराहरूलाई चाहिँ यहाँले पनि फलो गर्नुहुनेछ, यो यहाँले नि गर्नुहुनेछ भन्ने पुनः आशा राख्दछु। र यो भिडियो हेरिदिनुकोमा सम्पूर्णलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र तपाईँलाई यो मन पर्यो र भने चाहिँ आफ्नो साथीहरूलाई नि सेयर गर्नको लागि चाहिँ नभुल्नुहोला, कन्फ्युज नगर्नुहोला भन्दै thank you so much.